विश्वमा सबैभन्दा धेरै नै आविष्कार गर्ने देश हो चीन। विकासका क्षेत्रमा र नयाँ आविष्कारका क्षेत्रमा चीन अगाडि नै छ। चीनले विश्वलाई नै चकित पार्ने अनेकौं काम गरेर देखाउन सफल भएको छ। त्यस्तै गरी फेरि चीनले एउटा अर्को चकित पार्ने अनौठो काम गरेको छ। चीनको साङ्घाई स्थित सोमजियाङ क्षेत्रमा एक 5 तारे होटल बनाएर एक चमत्कारिक कार्य गरेको छ। 5 तारे होटल बनाउनु कुनै नौलो कुरा होइन, तर उसले त्यो 5 तारे होटल जमिनमुनि बनाएको छ। विभिन्न सञ्चार माध्यमहरूका अनुसार त्यस्तो होटल निर्माण थालेको करिब 12 वर्ष पुरा भएकोले गत साता मात्रै सो होटलको सबै बन्दोबस्त सकेर होटल खुल्ला गरिएको हो। जमिनमुनि निर्माण भएको यस्तो अनौठो होटल 18 तलासम्मको छ। यस होटललाई विश्वकै जमिनमुनि रहेको एक अनौठो होटल भनी चर्चा गर्न थालिएको छ। यो होटलको 2 तला जमिनमाथि छ भने बाँकी सबै जमिनमुनि रहेको छ। होटल पानीमुनि रहेका 2 तल्ला निकै रोमाञ्चक र उत्तिकै डरलाग्दो पनि छ। यस्तो अनौठो होटल करिब 32 अर्ब रुपैयाँमा निर्माण भएको हो। यस्तो गजबको होटलको डिजाइन भने बेलायतका आर्किटेक्ट मार्टिन जोकनालले गरेका हुन्। होटलमा जम्मा 326 वटा कोठा रहेको छ भने जमिनबाट 88 मिटर गहिराइमा रहेको यस्तो अद्भुत होटलको सबैभन्दा महँगो कोठाको खर्च एक रातको करिब 14,000 डलर रहेको उल्लेख गरेको छ। चीनमा हरेक 5 दिनमा एक गगनचुम्बी भवन निर्माण हुने गरेको छ। सबैभन्दा ठूलो जलविद्युत परियोजना 23,000 मेगाहर्ज क्षमताको थ्री गर्जेज क्याम्पदेखि साङ्घाई स्थित विश्वकै दोस्रो अग्लो 128 तले टावरसम्म विश्वकै सर्वाधिक लामो 27,000 किलोमिटर बुलेट रेल सञ्चालनदेखि चीन र ताइवान जोड्ने समुद्रमाथिको लामो पुलसम्म 21औं शताब्दीमा मानव निर्मित आश्चर्य लाग्दा मानिन्छन्। चीनमा विद्यमान रेलमार्गको लम्बाइ पृथ्वीलाई पुरै फन्को लगाउन पुग्ने जति छ। एक सेकेन्डमा 50,000 मानिसले चुरोट सल्काउने चीनमा हरेक मिनेट 26 जना गरिबीको रेखाबाट माथि आइरहेका छन्। आगामी विश्व अर्थतन्त्रको निर्धारक मानिएको आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक्स, ड्रोन हाइपिक्समाथि नेतृत्व गर्ने चरणमा छ। 21औं शताब्दीको प्रथम दुई दशकमा विभिन्न चमत्कारिक कामहरू गरेका छन्। राजनीतिक शक्ति सन्तुलन तथा अर्थतन्त्रमा समेत अनुमान गरिएभन्दा ठूलो परिवर्तन आएको छ। चीन तत्कालीन पश्चिमी प्रथा एक ध्रुवीयबाट बहुध्रुवीय बनिसकेको विश्वमा अब यसको वर्चस्व कायम होला भन्ने पक्षको जवाफ खोज्ने होड देखिन्छ। 134 देशमा गरिएको सर्वेक्षणमा आधारित भएर हेर्ने हो भने विश्व नेतृत्वको लागि अमेरिकाभन्दा चीन उपयुक्त ठान्ने मानिस संसारमा बढिरहेको देखिन्छ। लाग्छ इटालियन सम्राट बोनापार्टले चीनलाई सुतेको सिंहसँग तुलना गर्दै ब्युजिएमा संसार हल्लाउने भन्दै गरेको भविष्यवाणी दुई शताब्दीपछि सत्य साबित हुँदैछ। अमेरिकामा डोनाल्ड ट्रम्प र चीनमा सी जिनपिङको उदयलाई पश्चिमा विश्व व्यवस्थापनको अवसान र चिनियाँ नेतृत्वको युग सुरुवातको कडी मान्ने प्रशस्त छन्। यस्तो विश्लेषकहरूका लागि केही आधार भने देखिन्छन्। अघिल्लो दशकसम्म चिनियाँ नेतृत्वलाई भूमण्डलीकरण भन्ने शब्दावलीसँग खासै लगाव थिएन र केही दशकमा समयले यसरी कोल्टी फेरेको छ कि भूमण्डलीकरणको प्रवक्ता तथा खुल्ला बजार अर्थतन्त्रको प्रणेता अमेरिकालाई चीनले मल्टिल्याटरलिज्मको पाठ पढाउन थालेको छ। विश्व महाशक्ति अमेरिका एकपछि अर्को अन्तर्राष्ट्रिय प्रतिबद्धताबाट पछि हटिरहेको र त्यहाँका राष्ट्रपति अमेरिका फर्स्ट नारा समाप्त पार्न ट्विटरबाट सस्ता परिरहेको अभ्यास रुचाएका छन्। उता चीन भने प्राप्त हरेक मोर्चा नै आफ्नो नेतृत्व क्षमता प्रदर्शनका रूपमा बदल्दै विश्व नेतृत्वको केन्द्रीय मनतर्फ अघि बढिरहेको छ। अमेरिकाले पेरिस सम्झौता, इरान आणविक वार्ता र राष्ट्रसङ्घीय मानवाधिकारबाट हात झिकेर बजेट कटौती गर्ने बाटो रोजिरहँदा सन् 2019 देखि 2021 बीचमा राष्ट्रसङ्घमा चीनको बजेट भने 12 प्रतिशतले वृद्धि भएको छ। सँगै विश्व प्रणालीमा पनि प्रभाव परेको छ।
Community with shared future for mankind भन्ने नारासहित चिनिया राष्ट्रपति सीले अगाडि सारेको बेल्ट र रोड इनिसिएटिभ दोस्रो विश्वयुद्धपछि अमेरिकाले अघि सारेको म्याक्स प्लानभन्दा ठूलो र रणनीतिभन्दा तथा सामाजिक महत्त्वको दृष्टिले अभूतपूर्व परियोजना हो। सन् 2049सम्म पूरा हुने ठानिएको परियोजनाको सफलतासँगै चीन विश्व अर्थव्यवस्था र कूटनीतिको केन्द्रमा हुने विश्लेषणको आकर्षक बनेको छ। राष्ट्रपति सीलाई उद्धृत गर्दै चिनिया विदेश मन्त्रीले दोहोर्याउँछन्, चीन विश्वमतको केन्द्रमा अहिलेसम्मकै सबैभन्दा नजिक पुगेको छ। सन् 1978सम्म विश्वमा विपन्न मुलुकको सूचीमा रहेको र 90को दशकसम्म सबैभन्दा बढी अनुदान स्वीकार्ने चिनले विगत 4 दशकमा गरेको प्रगति मानव इतिहासमै दुर्लभ चमत्कार हो। विश्व बजार प्रत्यक्ष वैदेशिक लगानीमा नेतृत्व गरिरहेको चिनले वर्षेनी 4 खर्ब चिनिया रुपैयाँ दानमै खर्च गर्न थालेको छ। सन् 2010मा दोस्रो अर्थतन्त्रमा दरिएको चीनका नागरिकसँग एक दशक अघिको तुलनामा 4 गुणा बढी सम्पत्ति छ। पूर्वाधार निर्माणको क्षेत्रमा चीनले संसारलाई जादु नै देखाएको छ। विश्वमा सबैभन्दा बढी सिमेन्ट उत्पादन पनि चीनले नै गर्ने गरेको छ। करिब विश्वभरि प्रयोग गरिने सिमेन्टको आधा प्रतिशत चीनले नै उत्पादन गर्ने संचार मिडियाहरूको भनाइरहेको छ। हस्त, धन्यवाद।